Okay, good evening class, good evening. आज हामी आइक्यू क्लास डे 8मा छौँ है। आइक्यू क्लास डे 8मा र हामी हिजोदेखि पढ्दै थियौँ ब्लड रिलेसन। साउन्ड क्लियर सुनिँदैछ छैन? साउन्ड क्लियर छ नि? साउन्ड क्लियर सुनिँदैछ नि? छ कि छैन? ल मलाई भन्नुहोस् त कोही।
क्लियर छ सर।
ओके, ल सबैजना माइक अफ भएर मजाले प्र्याक्टिस गर्नु होला। आज हामी ब्लड रिलेसन पढ्दैछौँ। ब्लड रिलेसनको आज सेकेन्ड क्लास र टोटल हाम्रो आइक्यू क्लास डे 8। ल आजको क्लास मैले यो क्वेसनबाट सुरु गरेँ है। यो क्वेसन हिजो मैले तपाईँलाई फ्यामिली ट्री बनाएर नाता रिलेसनलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भनी सिकाएको थिएँ। यदि हिजो कसैको क्लास छुटेको छ भने सिम्पल कुरा गरेको थिएँ मैले। कुनै मेल छ भने त्यसलाई हामी ट्रायङ्गलमा राख्ने भनेको थिएँ है। जस्तै राम भने मैले एकछिन, राम भनेको त मेल हो, एउटा मान्छेको नाम, केटाको नाम। रामलाई मैले यसरी गोलोमा हालिदिएँ, के अरे ट्रायङ्गलमा हालिदिएँ। अब कुनै फिमेल छ, महिला छ भने उसलाई जस्तै सीता भने, सीता भनेको त महिला भइन्, तिनलाई रिप्रेजेन्ट गर्नुको लागि गोलोमा राख्ने भनेको थिएँ। राम र सीताको एउटै जेनेरेसन छ भने एउटै जेनेरेसनमा सँगै राख्ने, योभन्दा माथिल्लो जेनेरेसन यसको बुवा मम्मी काकाहरू छन् भने माथि राख्ने, त्योभन्दा पनि माथिल्लो जेनेरेसनको हजुरबा हजुरआमा त्योभन्दा माथि राख्ने, यिनीहरूको छोराछोरी योभन्दा तल्लो जेनेरेसनमा परे योभन्दा तल राख्ने। यसरी हामीले जेनेरेसन पनि मिलाएर राख्ने, मेललाई ट्रायङ्गलमा राख्ने, फिमेललाई यसरी गोलोमा राख्ने, यस्तो टाइपको रिप्रेजेन्टेसन गर्न सिकाएको थिएँ है। यो एउटा रिप्रेजेन्टेसन तपाईँले युज गर्नुभयो भने तपाईँले यहाँ भएका प्रब्लमहरू सोल्युसन गर्न इजी भइदिन्छ है। ओके, अहिले यहाँ राम र सीता एउटै जेनेरेसनको मैले सँगै राखिदिएँ भने के बुझिन्छ? रामको बहिनी सीता हो भने बुझिन्छ, अथवा सीताको दाजु अथवा भाइ राम हो भने बुझिन्छ है। तर राम र सीता चाहिँ हस्बेन्ड वाइफ पनि भनेर एउटै जेनेरेसन हुन्छ नि, यिनीहरू हस्बेन्ड वाइफ कसरी चिनाउने? राम र सीताको बिहा गरिदिनु पर्यो, बिहा गर्नको लागि प्लस गरिदिने भनेको थिएँ मैले। अहिले राम र सीता चाहिँ म्यारिड कपल हुन्, यिनीहरू स्पाउस हुन्। राम भनेको हस्बेन्ड हो सीताको, सीता भनेको वाइफ हो रामको हो। यस्तो टाइपको नोटेसन युज गरेर हामी इन्ट्रेस्टिङ तरिकाले हाम्रो सम्पूर्ण कुरालाई हामी फ्यामिली ट्रीमा कन्भर्जन गर्नेछौँ हाम्रो प्रब्लमलाई, र फ्यामिली ट्रीको माध्यमबाट इजिली आन्सर भन्नेछौँ। एकैछिनमा म थुप्रै क्वेसनहरू गराउँछु, तपाईँलाई यो ट्रीको माध्यमबाट आन्सर भन्न धेरै सजिलो हुन्छ, एकदम इजी भइदिन्छ। नत्र तपाईँ अलमलमा पर्नुहुन्छ, प्रब्लम सोल्युसन गर्नै सक्नुहुन्न है। ओके, अनि अर्को कुरा मैले के जानकारी गराएको थिएँ हिजो क्लास छुटेकोलाई, जस्तै ए भनेको मेल हो भने मैले गोलोमा हालिदिएँ, यसको बहिनी बी हो भने यसो गरिदिएँ, होइन बी बहिनी होइन श्रीमती हो भनेपछि बिहा गराइदिएँ, ए र बी त म्यारिड कपाल भए। ए को बच्चा सी छ भने तलतिर उसको सन्तान राखिदिएँ, यो सन्तान छोरी हो भने गोलोमा हालिदिएँ, उसको सन्तान अर्को डी पनि रहेछ, त्यो डी छोरा हो भने मैले के गरिदिएँ, यसरी राखिदिएँ। ए को बुवा हुनुहुन्छ कोही, ल एफ हुनुहुन्छ भने मैले उसको बाला पनि राखिदिएँ। ए कि आमा हुनुहुन्छ भनेपछि उसको बाउको श्रीमती भए जी, ल एफ पछि ल एफ, ल एफ पछि जी लेखिदिएँ मैले, यो उसको श्रीमती हुन गए। यसरी हामीले एउटा जेनेरेसन योभन्दा तलको जेनेरेसन योभन्दा माथिको जेनेरेसन रिप्रेजेन्ट गरेका थियौँ, ठिक छ। यसरी नाताको रिलेसन यसरी क्यालकुलेट गर्छौँ भनेका थियौँ। हो, यो मैले एउटा फिगर दिएको छु, यो मैले एउटा यसलाई हामी फ्यामिली ट्री भन्छु। यो फ्यामिली ट्रीबाट मलाई फाइन्ड आउट गर्नुपर्ने, find the relation of G with A B C D E F and G, E and F, सबै एबिसिडिइएफसम्म सबै यो रिलेसन फाइन्ड आउट गर्नु पर्यो भने के होला म तपाईँलाई भन्छु, ध्यान दिएर सुन्नुहोस् है। सकिन्छ नि? जीको रिलेसन निकाल्नु पर्यो, जीको नाता के होला, जीको सम्बन्ध यी सबैसँग निकाल्नु पर्यो, एउटासँग मात्रै होइन, यो सबैसँग जीको सम्बन्ध निकाल्नु पर्यो, ठिक छ। हामी फेसबुक लाइभमा पनि पक्कै छौँ होला, म यसो हेर्दैछु। फेसबुकबाट हेरिरहनु भएको साथीहरूले प्लिज यो कन्टेन्टलाई सेयर पनि गरिदिनु होला। हामी नाता रिलेसन, ब्लड रिलेसन पढ्दैछौँ, आइक्यू क्लास पढ्दै गइरहेछौँ है। फेसबुकमा थुप्रै विद्यार्थी भाइ बहिनीहरू हेरिरहनु भएको छ, प्लिज तपाईँले यो कन्टेन्टलाई सेयर पनि गरिदिनु। र योभन्दा अगाडि कन्टेन्ट पनि यही फेसबुकमा लाइभ भएकोले यी सबै कुराहरू तपाईँले पढ्नु होला। पहिला नपढिकन अगाडिको कुरा यो कुराहरू बुझ्न गाह्रो पनि हुनसक्छ, त्यही भएर प्रिभियस कुरा यो पछि क्लासमा मजाले हेर्नु होला है, प्रिभियस कुराहरू पढ्नु होला। ओके, ल अब एकछिन हेरौँ है, यहाँ जीको रिलेसन यो सबैसँग के के होला ल भन्नुहोस् त। बी भनेको के होला? जीको के हुनुपर्छ? बी चाहिँ, बी भनेको जीको के हुनुपर्छ? मलाई कमेन्ट लेख्नुहोस् त।
तपाईँले बुझेको मान्छेले मलाई बुझेको मान्छे यो बुझेन भने आजको क्लास अगाडि बढ्दैन, यो बुझ्न सकिँदैन अनि आजको क्लास अगाडि बढ्दैन।
छोरा।
तपाईँलाई मैले यहाँ कमेन्ट इनेबल गरिदिएको छु, प्लिज। ल मैले एभ्री वान कमेन्टमा राखिदिएँ, सबैले कमेन्ट गर्न पाउनुहुन्छ, प्लिज कमेन्ट लेखिहाल्नुहोस्। जुममा पनि कमेन्ट लेख्नुहोस्, फेसबुकमा कमेन्ट लेख्नुहोस् मलाई प्लिज। जीले बीलाई के भन्छ? यो माथि ABCDEF यो सबैको सम्बन्ध जीसँग के छ भनी मलाई सोधिएको छ। ल भन्नुहोस्, बीको सम्बन्ध जीसँग के छ? फादर हो, गुड, फादर राइट आन्सर दिनुभएको छ स्यामसुङ SM A156E ले। ओके, तपाईँ स्यामसुङ नै रहेछ, राइट आन्सर दिनुभयो। ठिक छ, यहाँ अनलाइनमा पनि कमेन्ट आइरहेछ, सर क्लास 8 PM सुरु भएको होइन भन्छ। भर्खरै सुरु भयो, 8 PM त भर्खर भयो भाइ, 8 PM 5 minute गयो। ल अब 8 PM class सुरु भएको, भर्खर क्लास सुरु गर्दैछु म। होइन है, जीको फादर पो हो त नि। हेर्नुहोस् त, यो तलको जेनेरेसन, यो माथिको जेनेरेसन, त्योभन्दा माथिको जेनेरेसन, यसरी मिलाएर लेखेको हुन्छ फ्यामिली ट्रीमा। जीको के अरे फादर रहेछ बी, जीको फादर रहेछ बी, अनि ई चाहिँ के रहेछ त नि? ई के रहेछ? जीको बाउ बी हो भने बीको यो त भाइ हो, यो बीको त भाइ हो, अनि बीको यो भाइ हो भने ई चाहिँ जीको के हुने भयो? काका हुने भयो, अङ्कल पर्ने भयो है। यो अङ्कल पर्ने, ई चाहिँ अङ्कल पर्ने भयो। बी भनेको फादर हुने भयो जीको लागि, जीको फादर हुने भयो। ई चाहिँ के हुने भयो? ई भनेको जीको अङ्कल हुने भयो। ओके, अनि यफ के हुने भयो? यफ चाहिँ के हुने भयो? के हुने भयो? अब यो बीको भाइ हो, बी र ई भनेका दाजुभाइ हुन्, यो उसको बहिनी हो भनेपछि जीको लागि त फुपू हुने भयो।
फुपू।
एफ भनेको जीको लागि फुपू हुने भई, फुपू, ल फुपू, यिनी फुपू हुने भइन्। ल अब सी भन त, सी के हुने भइन्? जीको लागि सी के हुने भइन् हाम्रो नोटिसनमा?
आमा।
अब जीको बुवा चाहिँ बी हो, अब यहाँ प्लस लेखेपछि यिनीहरूको बिहा भएको छ, यो त महिला हो सी त, भनेपछि बीले सीसँग बिहा गरेको छ, यिनीहरूको सन्तान जी हुन गयो भनेपछि त जी त मम्मी हुने भयो है, आमा, मदर, यिनी चाहिँ मदर भइन्, सी चाहिँ जीको लागि मदर भइन्। अब डी चाहिँ के भइन्? डी चाहिँ के भइन्? डी चाहिँ के होलिन्? अब सीको लगत्तै डी रहेको छ भने, सीको लगत्तै डी छ भने यसकी त यो बहिनी हुन् भनेपछि अब यी सानीमा परिन् है।
बहिनी।
डी चाहिँ जीको लागि मम्मीको बहिनी अथवा दिदी परिन्, सानी आमा अथवा ठुली आमा के भनिन्छ त्यस्तो परिन्। यस्तो टाइपको नाता रिलेसनहरू हामीले थाहा पाउने र यो फ्यामिली ट्रीबाट हामीले गर्नुपर्ने हुन्छ सबै कुरा है। त मलाई फेसबुकमा मजाले तपाईँले फेसबुक पेजबाट मजाले तपाईँले मलाई कमेन्ट लेखिदिनु होला। यो नाता रिलेसन निकाल्न बडा इन्ट्रेस्टिङ तरिका हुन्छन्। अब यो बेसिक कुरा हिजो मैले भनिसकेँ, यही कुरा मैले फेरि रिपिट गर्नु पर्दैन, तपाईँले मजाले पढ्नुभयो होला। योभन्दा अगाडिको भिडियो पनि हेर्नुहोस्, त्यो सबै कुरो भनिदिएको छु। अब यही कन्सेप्टलाई टेकेर थुप्रै क्वेसन आज हामी गर्न गइरहेछौँ। अब क्वेसन गर्नुभन्दा अगाडि कसैको छुटेको छ भने यस्तो यस्तो कुरा आउनेवाला छ है भनी मैले जानकारी गराइदिएको मात्र हो। ल अब सबैजना एमसिक्यू गर्नको लागि, क्वेसन गर्नको लागि रेडी हो कि होइन? सबैजना क्वेसन गर्नको लागि रेडी हो? अब मलाई फेसबुक पेजबाट तमाम क्वेसनको आन्सर दिनु होला। आज फेसबुक पेजबाट कमेन्ट लेख्नु होला, म तपाईँको कमेन्ट पढ्नेछु, तपाईँले कतिको राइट आन्सर दिन सक्नुहुन्छ। अब आज इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ क्वेसनहरू छन्, ल सुरु गरौँ सबैजना। अब क्वेसनतिर लागौँ। यो बेसिक नलेज कन्सेप्ट कुरा हिजो सेयर भइसक्यो, आज रिभ्यू भएको है यो। ओके, त पहिलो क्वेसन आउँदैछ है तपाईँको स्क्रिनमा। तपाईँको स्क्रिनमा पहिलो क्वेसन छ। यो क्वेसन मजाले पढ्नुहोस्, यसको आन्सर के हुनसक्छ प्र्याक्टिस गरौँ। यो क्वेसनलाई मजादार प्र्याक्टिस गरौँ। पढ्नुहोस् है, नेपालीमा पनि पढ्नुहोस्, कन्फ्युजिङ भयो भने इङ्ग्लिसमा पनि पढ्नुहोस्, दुइटै मिडियममा क्वेसन लेखेको छ। एउटा परिवारमा प्रत्येक बच्चाको कम्तीमा 4 भाइ छन् है। एउटा फ्यामिलीमा प्रत्येक बच्चाको कम्तीमा 4 भाइ 3 बहिनी छन्। ध्यान दिनुहोस्, एउटा परिवार छ, त्यो परिवारमा प्रत्येक बच्चाहरू छन्। बच्चा भनेपछि अब भाइ बहिनीहरू होला। प्रत्येक बच्चाको 4 भाइ र 3 बहिनी छन् र परिवारमा बच्चाहरूको न्यूनतम सङ्ख्या, यहाँ न्यूनतम सोधेको छ। परिवारमा बच्चाहरूको न्यूनतम मिनिमम सङ्ख्या कति होला? तपाईँको स्क्रिनमा आन्सर राखिएको छ। 7 होला कि 8 होला कि 9 होला कि 10 होला? ल कुन चाहिँ आन्सर होला? एकपटक सोच विचार गरेर आन्सर लेखिदिनुहोस्। मलाई फेसबुकबाट आन्सर मैले पहिला हेर्दैछु, फेसबुकको आन्सरलाई म पहिला हेर्दैछु। कसले कमेन्ट लेख्छ फास्ट हेरौँ, यो आन्सरको कमेन्ट गरिदिइहाल्नुहोस्। अब एउटा विद्यार्थी निशान तामाङजीले 8 लेख्नुभयो, अनु भट्ट बहिनीले हाम्रो 7 लेख्नुभयो, अनि अरू फेसबुकबाट कसले के के लेख्नुभयो खै?
7 हो कि 8 हो कि 9 हो कि 10 हो कि, त्यहाँ आँखा अगाडि अप्सन छ, तपाईँ कता जानुहुन्छ, तपाईँ कुनलाई चुज गर्नुहुन्छ? 7 लेख्नु भएको छ फेरि हाम्रो रेडमी 9 एले, रेडमी 9 एजी तपाईँ 7 लेख्दै हुनुहुन्छ। अरू अरू आन्सर पनि हेरौँ त कसले के लेख्नु रहेछ। प्र्याक्टिस गर्नु पऱ्यो कि आज तपाईँले मजादार प्र्याक्टिस। मैले यहाँ कमेन्ट हेरिरहेको छु तपाईँको, अझै मसँग कमेन्ट आइपुगेको छैन। 8 भन्नुभएको छ रविन्द्रजीले। यहाँ तपाईँले 7 र 8मा आन्सर लगाइरहनु भएको छ, यो दुईवटा आन्सर टिक लगाइरहनु भएको छ। धेरै जसोले यो दुईवटा आन्सर टिक लगाइरहनु भएको छ। म फेसबुकको आन्सरमा 7 आएको छ। प्रीति शाह बहिनी, अघि भर्खर प्रीति शाह बहिनीसँग मेरो कुरा पनि भएको थियो। प्रदीप सापकोटाजी 9 हो कि भन्नुहुन्छ। अरे प्रदीप सापकोटाजी, तपाईँ मलाई कहाँ सोलुखुम्बुबाट हो कि कता टाढैबाट तपाईँ पढिरहनु भएको छ, 9 आन्सर भन्नुभएको छ। टाढा परेकोले धेरै ठुलो आन्सर भन्नुभएको कि तपाईँले कुरा बुझ्नुभयो कि होइन? प्रदीप सापकोटाजी ट्राई गर्नुभयो, प्रयास गर्नुभयो, धन्यवाद छ तपाईँलाई। ल 7 धाना थङ्गुन्ना 7 8 भन्दै हुनुहुन्छ। स्केल लवार्डजीले 7 भन्नुभयो, आदर्श चौधरीले 7 भन्नुभयो। यहाँ यसरी आन्सरको वर्षाहरू लागिरहेछ। अब आन्सर के हो छ, म यसको सोल्युसन गर्नुतिर लागेँ है। हेर्नुहोस्, एउटा परिवारमा प्रत्येक बच्चाको कम्तीमा 4 भाइ भन्यो है। प्रत्येक बच्चा भनेपछि ल एउटा बच्चा, दुईटा बच्चा, तिनवटा बच्चा, चारवटा बच्चा, मैले ल मिनिमम चारवटा बच्चा पो छन् कि, मिनिमम चारवटा बच्चा पो छन् कि। प्रत्येक बच्चाको कम्तीमा 4 भाइ भनिरहेछ। यो एउटा बच्चाको कम्तीमा 4 भाइ हुनु पर्यो। ल यो एउटा बच्चा भाइ हो भने अथवा बहिनी हो, भाइ हो भने अथवा बहिनी हुनसक्छ भाइ, यसको 4 भाइ हुनु पर्यो। एउटा भाइ, दुईटा भाइ, तिनवटा भाइ, यो भाइ नै हुनु पर्यो। यो दोस्रो पनि भाइ नै हुनु पर्यो, तेस्रो पनि भाइ नै हुनु पर्यो। यो बच्चाको एउटा, दुईटा, तिनवटा भाइ मात्रै देखे। यो बच्चाको त अहिले एउटा, दुईटा, तिनवटा भाइ देखे, उसो भए एउटा अर्को पनि हुनु पर्यो। यो एउटा बच्चाको कम्तीमा 4वटा भाइ भए, यो बच्चाको पनि कम्तीमा एउटा, दुईटा, तिनवटा, चारवटा भाइ भए, यहाँ एउटा बच्चाको कम्तीमा 4वटा भाइ भए। ल यसको 4वटा भाइ त भयो, तर बहिनी तिनवटा हुनु पर्यो, बहिनी कम्तीमा तिनवटा हुनु पर्यो, अरू पनि रहेछ नि यहाँ। अब मैले भाइलाई चाहिँ ट्रायङ्गलमा राखिदिएको छु है, त्यही भएर यो सिकाएको। भाइलाई मैले ट्रायङ्गलमा राखिदिएको छु, बहिनीलाई केमा राख्नु पर्यो? साउन्ड आएन भन्नुभएको छ हो एउटा स्यामसुङ एसएम भाइले। साउन्ड आएको छ कि छैन प्लिज मलाई भनिदिनुहोस् त, साउन्ड त आउनु पर्ने, साउन्ड सुनेको छ कि छैन?
आछ सर।
आज भने तपाईँको सिस्टम प्रब्लम छ, प्लिज माइक अफ गरेर बसिदिनु होला, साउन्ड आउँछ, आइरहेछ है। ओके, एउटा बच्चाको एउटा, दुईटा, तिनवटा, चारवटा भाइ कम्तीमा भए, चारभन्दा बढी एक्जिस्ट हुने भयो, चारवटा कम्तीमा चाहिए। अब यसको बहिनी तिनवटा हुनु पर्यो। ल एउटा बहिनी, अर्को बहिनी, अर्को बहिनी गरेँ मैले एकछिनलाई, तिनवटा बहिनी। एउटा बच्चाको कम्तीमा 4 भाइ, यो भाइ हो भने यसको तिनवटा, चारवटा भाइ कम्तीमा तिनवटा बहिनी मिलिहाल्यो है। यसको केस हेर्दा यसको पनि 4 भाइ, एउटा, दुईटा, तिनवटा, 4 भाइ, तिनवटा बहिनी मिलिहाल्यो कुरो, ठिक छ, सबैको मिलिरहेछ कुरो। एकपल्ट बहिनीको नजरबाट हेरौँ त, बहिनीको नजरबाट हेरौँ त, यो बहिनीको केसमा यो बहिनीको कतिवटा भाइ भए? यो बहिनीको त एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा भाइ भए, ठिकै छ त। हामीलाई कम्तीमा चारवटा चाहिएको, एउटा थप भयो त के बिग्रियो? यो बहिनीको पनि 1, 2, 3, चारवटा कम्तीमा भाइ भइहाले, 5 भाइ रहेछन्, कम्तीमा 4 त भए, चारभन्दा बढी हुन पायो। अब हेर्नु है, यो बहिनीको कम्तीमा चारवटा भाइ भए, चारभन्दा बढी हुन मिल्यो, तिनवटा बहिनी छन् फेरि यसको। यो बच्चाको चाहिँ 4 भाइ कम्तीमा भए, तर 3 बहिनी भए कि भएनन्? 3 बहिनी भनेपछि यो बहिनी आफैमा छँदैछ, यसलाई नगनौँ। यसको एउटा बहिनी यो होला, अर्को बहिनी यो होला, फेरि अर्को पनि बहिनी हुनु पर्यो नि त। 9वटा बच्चा रहेछन् कि यो फ्यामिलीमा। यो कुनै एउटा पर्टिकुलरली कुनै एउटा बहिनी लिनुहोस् ल, ल मानिलिनु यो एउटा लेडी छिन्, यो एउटा बहिनी छिन्, 9वटा रहेछन्, 8वटा होइन 9वटा। यो एउटा बहिनीको कम्तीमा 3टा बहिनी छन्, एउटा, दुईटा, तिनवटा बहिनी छन्, कम्तीमा 4 भाइ छन्, कम्तीमा 4 भाइ छन्, 4भन्दा बढी पनि हुनु पर्यो, कम्ती भनेपछि 4भन्दा बढी हुन पाइयो। यसको कम्तीमा 3 बहिनी र 4 भाइ छन्। यो भाइको केसमा यसको पनि एउटा, दुईटा, तिनवटा, चारवटा, कम्तीमा 4 भाइ छन्, 1, 2, 3 बहिनी भने चाहिँ कम्तीमा एउटा बहिनी चौथी पनि छ भने केही फरक परेन। यहाँ कम्तीमा भनेको छ नि त, यहाँ कम्तीमा भनेको छ, यसको मतलब 9वटा बच्चा हुनु पर्यो कि।
9वटा बच्चा हुनु पर्यो, 9वटा बच्चा नभए यो कुरो मिल्दैन। यहाँ के छ, एउटा बच्चाको कम्तीमा 4 भाइ र कम्तीमा 3 बहिनी छन् प्रत्येकको। यसको पनि कम्तीमा 4 भाइ, 4 भन्दा बढी हुन पायो, कम्तीमा 3 बहिनी छन्, ठिक छ। यसको पनि त्यही नै हो, यसको पनि त्यही नै हो। यहाँ त 9 पो हुने रहेछ नि त, तपाईँले 7 8 मा अल्झिरहनु भएको थियो। यसको आन्सर 9 रहेछ, यसको आन्सर 9 रहेछ, यसको आन्सर 9 रहेछ। 9 त आन्सरै आइरहेको छैन त, यसको आन्सर त 9 रहेछ। खै कतिजना यसको आन्सर 9 भन्नुभयो, 7 7 9 भन्ने थोर थोरै विद्यार्थी हुनुहुन्छ। मनिष सुवेदी, अब अप्पो, रविन्द्र 9 भन्ने साथीहरू पनि हुनुहुन्छ। 7 8 त होइन है, तपाईँ लजिकली सोच्नुहोस् न। यो एउटा बच्चाको 4वटा भाइ एक्जिस्ट हुनुको लागि यो भाइ नै हो भने यो भाइको पनि त 4वटा भाइ हुनु पर्यो नि त। एउटा बच्चो भनेको भाइ होला बहिनी जेसुकै होस्, एउटा दुईवटा तिनवटा चारवटा भाइ हुनै पर्यो उसको। त्यो एउटा भाइको पनि 4वटा भाइ हुनु पर्यो, 3टा बहिनी एक्जिस्ट हुनु पर्यो कम्तीमा। एउटा चौथी बहिनी भयो भने केही फरक परेन, कम्ती भनेको छ नि त। बहिनीको नजरबाट हेर्नुहोस् त, यो बहिनीको लागि 4वटा भाइ मिनिमम हो, 5वटा भाइ नो प्रब्लम, 3टा बहिनी यसको पनि आइसक्यो, यसरी मिल्छ, 9वटा हुन्छ यसमा, ठिक छ। यो क्वेसनको आन्सर 9 रहेछ। ल यसरी आन्सर त आइरहेछ, तर तपाईँले 7 7 के आधारमा लेख्नुभयो? तपाईँले 7 लेखेको सायद मिलेको छैन, ठिक छ। बुझेको हो कि होइन कुरो? यो बुझेको बुझेनौ?
सर क्वेसनमा बच्चा कम्तीमा 4 भाइ र 3 बहिनी भनेछ, अनि यसमा 5 जे ट्रायङ्गलमा 5 सम्म लेख्नु भएछ, कसरी अलि बुझेन।
ओहो, कुरै बुझेनौ?
हजुर।
अब तिमीलाई मैले के भन्नु त कान्छा, ल हेर है एकपटक सुन्नु ल। एउटा परिवारमा एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा कति बच्चा छन् मलाई थाहा छैन, यी सबै बच्चा छन्। यो बच्चा भनेको कुनै मेल होलान्, कुनै फिमेल, कुनै केटा होलान्, कुनै केटी होलान्। त्यसो एक नम्बर बच्चा केटा हो भने म ट्रायङ्गलमा हाल्नुपर्छ, होइन एक नम्बर बच्चा केटी हो भने मैले गोलोमा हाल्नुपर्छ। हाम्रो नोटेसन यो, हामी यसरी काम गर्नेछौँ। हेर्नु भाइ, यो एउटा बच्चाको 4वटा भाइ एक्जिस्ट हुनु पर्यो मिनिमम। ल यो एउटा बच्चो हो भने यसको एउटा भाइ, दुईटा भाइ, तिनटा भाइले पुगेन। यो एउटा बच्चोको कति हुनु पर्यो? कम्तीमा 4 भाइ हुनु पर्यो, बल्ल 4 भाइ भए। यो एउटा बच्चोको कम्तीमा 4 भाइ एक्जिस्ट भयो कि भएनन्? कम्तीमा 4 भाइ एक्जिस्ट भए। अब यसबाट हेर्दा तिमीले 4 भाइ एक्जिस्ट भएको त देख्यौ, तर यो केटा मान्छेको नजरबाट हेर त, यो केटा मान्छेको नजरबाट हेर्दा यो केटा केटी मलाई थाहा छैन यसले, यसको नजरबाट हेर्दा यसका 4 भाइ छन् त। ट्रायङ्गलमा हालेको एउटा यो भाइ हो, ट्रायङ्गलमा अर्को यो भाइ हो, अर्को यो भाइ हो, 3वटा भाइ भयो त कम्तीमा 4वटा भाइ कहाँ भयो त नि? त्यही भएर यसलाई पनि उसको भाइ बनाइदिनु पर्यो के, यसलाई पनि भाइ बनाइदिनु पर्यो। अब हेर, जसको पनि 4 भाइ भए, यसको हेर त, यसको पनि 1 2 3 4 भाइ भए कम्तीमा। यसको नजरबाट हेर त, यसका एउटा भाइ, दुईटा भाइ, तिनवटा, चारवटा भाइ भए। भाइ भनेको मैले ट्रायङ्गलमा हालेको छु है भाइ, ट्रायङ्गलमा हालेको मेरो भाइ हुन गयो। यति एउटा दुईटा तिनवटा चारवटा पाँचवटा केटा बनाउनु पर्यो कि मैले केटा बच्चा पाँचवटा बनाउनु पर्यो 4 भाइ एक्जिस्ट हुनुको लागि, 4 भाइ एक्जिस्ट हुनुको लागि हो। यो कुरा बुझ्नु पर्यो। अब यति मात्र हो र एउटा परिवारमा प्रत्येक बच्चाको 4 भाइ मिल्यो, यो बच्चाको 4 भाइ, यो बच्चाको 1 2 3 4 भाइ, यो बच्चाको पनि 4 भाइ, यो त मिल्यो। र अर्को के भनेको छ, 3 बहिनी पनि त चाहियो नि त। हो, यो बच्चाको केसमा 1 2 3 4 भाइ रहेछन्, एउटा बहिनी, अर्को बहिनी, अर्को बहिनी पनि त रहेछन्। अब हेर त, यो बच्चाको लागि यसका 4 भाइ छन्, 3 बहिनी छन्, कुरो मिल्यो। यो बच्चाको नजरबाट हेर्नुहोस् त, यो बच्चाको यो भाइ हो एउटा, यो भाइ हो दुईटा, तिनटा, चार भाइ रहेछन्, कम्तीमा 4 भाइ रहेछन्। यही बच्चाको एउटा दुईटा तिनटा बहिनी रहेछन्, बहिनीलाई गोलोमा हालिदिए। अब तिमीले बहिनीको नजरबाट हेर त, यो पनि त बच्चा हो, यो पनि त बच्चा, यो बच्चाको कम्तीमा 4 भाइ छन् कि छैनन्? यो बच्चाको एउटा दुईटा तिनटा चार भाइ कम्तीमा छन्, 5 भाइ भनेको कम्तीमा 4 छन् नि त, 4 भन्दा बढी पनि त हुनु पायो नि त। कम्तीमा भनेपछि 8 4 त हुनै पर्यो, 5 6 8 जतिसुकै भाइ हुनु उसका। यो बच्चीको लागि एउटा दुईटा तिनटा चार भाइ कम्तीमा छन्, 5 भाइ भनेको कम्तीमा 4 भइहाले। तर यो बच्चीको नजरबाट हेर्दा 4 भाइ कम्तीमा त भेटिए, 4 भाइ कम्तीमा त भेटिए, तर उसको 3 बहिनी हुनु पर्यो। यो फुच्चीको नजरबाट हेर्दा एउटा बहिनी भई, दुईटा बहिनी भई, अनि तेस्रो बहिनी पनि बनाइदिनु पर्यो नि त। अब बल्ल यो बच्चीको नजरबाट उसका 3टा बहिनी रहेछन् कम्तीमा, 1 2 3 4वटा भाइ रहेछन् कम्तीमा, त्योभन्दा बढी छ भने नो प्रब्लम, मलाई कम्तीमा 4 भाइ चाहिएको, कम्तीमा 3 बहिनी चाहिएको। यो केटीको नजरबाट हेर त, यो 9 नम्बर छोरी हो, यसको नजरबाट यसका 3टा बहिनी छन् कम्तीमा, यसका 4टा भाइ छन् कम्तीमा, 4वटा भन्दा बढी भाइ भइदिने नो प्रब्लम।
बुझ्नु भएन? अब पनि बुझेन कुरो? बुझेको? बुझ्यो कि बुझेन?
हजुर हजुर, बुझ्यो सर, बुझ्यो सर।
यो त हो नि कुरो, भेरी सिम्पल कुरा रहेछ त। यहाँ एकजना हाम्रो लोकेश साउदजीले आहा कति राम्ररी बुझाउनु भयो सर, तपाईँको कला क्षेत्रलाई सम्मान छ भन्नुभयो। ओहो, मलाई यसरी कति राम्रो मोटिभेसनल कुरा लेख्नुभयो भाइ। ल ठिकै छ, सिम्पल कुरा थियो नि। कम्तीमा भन्ने वर्ड बुझ्नु, कति वर्डले तपाईँलाई फसाइरहेको छ। यहाँ न्यूनतम सङ्ख्या सोधिरहेछ। ल यहाँनिर 9को ठाउँमा 10 पनि राइट आन्सर हो एक हिसाबले सोच्यो भने, तर न्यूनतम होइन नि त। 10 भइदियो भने यो एउटा बच्ची हो रे, यो बच्चीको 1 2 3 बहिनी कम्तीमा भइहाले, चौथी बहिनी पनि हुन पायो, 1 2 3 4 भाइ बहिनी कम्तीमा भइहाले, पाँचौँ भाइ पनि हुन पाइहाल्यो। उसो भए 10 बच्चा पनि भन्न पाइन्थ्यो नि त, मैले यहाँ 10 बच्चा पनि लेखिदिन्थेँ। तर तपाईँलाई न्यूनतम भनेपछि न्यूनतम 10 कहाँ हो र? न्यूनतम त त्योभन्दा कम हुनु पऱ्यो, 8 लेख 9 लेख्नु पऱ्यो मैले। 9बाट मात्रै सम्भव हो न्यूनतम त। तर मेरो न्यूनतम 8 गऱ्यो भने मिल्दैन है। मैले 8 9 लिएन, मैले 8वटा बच्चा लिएँ भने मिल्दैन। किन मिल्दैन? यो एउटा केटा मान्छेको एउटा दुईटा तिनवटा चारवटा भाइ होलान्, यो केटा मान्छेको 3वटा बहिनी होलान्, यहाँबाट त कुरो मिल्ला। तर बहिनीको नजरियाबाट हेर्दा, बहिनीको नजरियाबाट यसका 4 भाइ खै 1 2 3 4 भाइ मिनिमम छन्, अरू एक्स्ट्रा भाइ पनि हुन पाए, तर यसको त दुईटा मात्र बहिनी भए। यो यसको नजरबाट हेर्दा यसका 3टा बहिनी पनि हुनु पर्यो, त्यसको 3टा बहिनी एक्जिस्ट हुनलाई अर्को एउटा बहिनी पनि हुनु पर्यो। बल्ल यो 8औं नम्बरकी बहिनीले एउटा दुईटा मेरा 3टा बहिनी छन् भन्ने छ कम्तीमा, अनि के भन्ने छ, मेरा कम्तीमा 4 भाइ छन् भन्ने छ, 4 भन्दा बढी पनि हुन पाउने छ। ठिक छ, कुरो बुझेको? सर अब कम टाइममा गर्नको लागि ट्रिक, यो के ट्रिक हुन्छ यार भाइ, सिम्पल लजिक हो के, यो आइक्यू लजिक हो, भेरी सिम्पल छ। यो क्लास कति दिनसम्म चल्छ भन्नु सर भन्छ, यो क्लास इन्फाइनाइट टाइमसँग चल्छ, जहिलेसम्म तपाईँले मलाई सेयर गर्नुहुन्छ, पोस्टहरू सेयर गर्नुहुन्छ, मैले पढाएको कुरालाई सेयर गर्नुहुन्छ, मन पराउनुहुन्छ, सर तपाईँको क्लास ठिक छ है, तपाईँले अर्को टिचर नफेर्नुहोस् भन्नुहुन्छ, तबसम्म तपाईँलाई म यो क्लास फ्री दिइरहन्छु। मेरो क्लास चित्त बुझेन भने म मेरा गुरुहरूलाई क्लासमा ल्याउँछु, don't worry. मसँग ठुलो टिम छ, नेपालको लोकसेवाको इन्ट्रान्सको एउटा लेजेन्ड्री टिचर टिमको यहाँ समूह छ, उहाँ सरहरूले पढाउनुहुन्छ, बस यो फ्री पाउनुहुन्छ, मस्त पढिदिनुहोस् यार, सँगै पढाउँ, don't worry. Okay ल, यो बुझेको होला है सबैजनाले। अब यस्तै मिठो क्वेसन म पस्किँदैछु। ओके, तपाईँको स्क्रिनमा यो क्वेसन छ, लामो क्वेसन देखेला, मजाले ध्यान दिएर पढ्नुहोस्, एकदम दिमाग लगाएर पढ्नुहोस्, भेरी सिम्पल। तपाईँले आइक्यूमा यस्तै झुक्किने झुक्किने क्वेसन सोधिदिन्छ है। अब ल यो ट्राई गरौँ त, यो मजाले ट्राई गरौँ। यो क्वेसनको आन्सर सबले दिनुपर्छ, सबले दिइहाल्नुपर्छ यो क्वेसनको आन्सर। ल एकछिन ट्राई गरिहालौँ प्लिज, सबैजना हाम्रो पोस्ट पनि सेयर गरिदिनु होला। यो लाइभमा बसेको कुरा सबै सेयर गर्दै गर्नु, फेसबुक पेजबाट पढिरहेको भएकाहरूले, भएका साथीहरूले चाहिँ फेस गरिदिनु, ल के अरे सेयर गरिदिनु होला है। ओके, प्लिज माइक अफ गरी बस्नु। अब यसको आन्सर कति निकाल्नुभयो? 22 निकाल्नुभयो। ब्रिजेश्वर महतोजीले तपाईँले खतरा आन्सर निकाल्नुभयो। तपाईँले यो 22 आन्सर निकाल्नुहुन्छ भन्ने कुरो मलाई पहिल्यै थाहा भइदिएर मैले यहाँ अप्सन 22 राखिदिएको छु। यो आन्सर निकाल्नुहुन्छ भने मलाई पहिल्यै थाहा थियो, तपाईँले यही निकाल्नुहुन्छ। कसरी निकाल्नुभयो तपाईँले? के एउटा परिवारमा एकजना हजुरबाउ रहेछ अनि एकजना हजुरआमा रहेछिन्, बुढी रहेछन्, दुईटा बुवा रहेछन्, त्यसपछि दुईवटा आमा पनि रहेछन्, चारवटा बच्चा रहेछन्, तीनवटा नाति नातिनी रहेछन्, एउटा भाइ रहेछ, दुईटा बहिनी रहेछन्, दुईटा छोरा रहेछन्, दुईटा छोरीहरू रहेछन्, एक सासू एक ससुरा एक बुहारी। यी सबै जोड्दा तपाईँको 22 हो कि 23 कति आन्सर आउँछ? यता यता तपाईँ टिकी लगाउनु भएको छ। भाइ यो आइक्यूको क्वेसन हो, यति सोझो तरिकाले नसोच्नुहोस्। अरू कसको आन्सर के आइरहेछ? प्लिज आन्सर कसको आइरहेछ? ओहो, धना ठगुन्नाजीले 7 जना 7 जना भन्नुभएको छ। प्रदीप सापकोटाजीले 15 आन्सर निकाल्नुभयो। अरू कसले कति निकाल्नुभयो? प्लिज अझै ट्राई मार्नुहोस् त, कसले आन्सर कति निकाल्नुभयो मलाई कमेन्ट लेखिदिनुहोस् है, कमेन्ट लेखिदिनुहोस्। मैले कति मिठो क्वेसन राखिदिएको छु तपाईँलाई। यहाँ तपाईँले 22 भनेको आन्सर मिल्दैन, 7 निकाल्नु भएको छ, 23 निकाल्नु भएको छ, यो सबै जोड्दा 23 आउँछ। ऊ अघि एउटा साथीले जोड्न मिस्टेक गरेर 23 चाहिँ आउँछ, यो सबै जोड्दा 23 आउँछ। अघि साथीले जोड्न मिस्टेक गरेर 22 लेखिदिएछ, आउनुपर्ने 23, तर यो पनि गलत आएको छ। अब तपाईँको 7 र 15मा दुईवटा आन्सर भइरहेछ। अब 15को वर्ष लागिरहेछ। अनु भट्टजी 15 भन्नुहुन्छ, निशान्त तामाङजी टमाटरजी 15 भन्दै हुनुहुन्छ, 15 त प्रदीप सापकोटाजीले पनि भन्नुभयो। अब तपाईँको घैँटोमा घाम लाग्नु पर्यो, तपाईँको घैँटोमा घाम लाग्नु पर्यो भाइ, सुन्नुहोस् न। अब यहाँ कसरी यो क्वेसनले के भनेको, कसरी क्वेसन बन्ला ध्यान दिएर सुन्नुहोस्। यसलाई म फ्यामिली ट्रीबाट रिप्रेजेन्ट गर्छु। मैले फेरि भन्दैछु, तपाईँले फ्यामिली ट्रीको सहयोग लिने हो, फ्यामिली ट्रीबाट फटाफट एकुरेटली आन्सर भन्न सक्नुहुन्छ है। अब मजाले पढौँ। एउटा परिवारमा एउटा हजुरबा एउटा हजुरआमा रहेछन्, एउटा हजुरबा रहेछन्, हजुरबालाई मैले ट्रायङ्गलमा हालिदिएँ, एउटा हजुरआमा रहेछन्, हजुरबा र हजुरआमाको मैले बिहा गराइदिएँ। हजुरबा र हजुरआमाको बिहा गर्नु परेन, यो माथिल्लो जेनेरेसन भयो, यो बुढा भए यो बुढी भए है, बुढाबुढीलाई मैले टपमा राखिदिएँ, सम्मान गरिदिएँ। एउटा हजुरबा एउटा हजुरआमा रहेछन्। अब दुईवटा बुवा र दुईवटा आमा भन्दैछ, दुईवटा बुवा भए यसको एउटा छोरा होला, यो हजुरबाबुको एउटा छोरा होला, यसको पनि छोरा छ भनेपछि यो एउटा बाउ र यो अर्को बाउ भयो भने त दुईवटा बुवा भयो नि त यो परिवारमा। यो यसको छोरा यो भयो, यसको पनि छोरा छ भने तलतिर एउटा दुईवटा तिनवटा चारवटा कतिवटा छोरा मलाई थाहा छैन। यो हजुरबाउ हजुरआमाको एउटा छोरा छ, यसको पनि छोरा छ भने यो परिवारमा यिनीहरूको एउटा बाउ भए, यसको अर्को बाउ भयो, यो परिवारमा दुईवटा बाउ भए, ठिक छ। दुईवटा बुवा भइहाल्यो नि त यो परिवारमा, दुईवटा बुवा भए र दुईवटा आमा पनि छन् रे। उसो भए त यसकी एउटी आमा छ, उसो भए यसका तिनवटा सन्तान अथवा चारवटा सन्तान कति हुन्, यसको पनि बिहा गराइदिनु पर्यो, यसको पनि बिहा गराइदिनु पर्यो। हेर्नु है, रमाइलो छ क्वेसन। पहिला हामीले हजुरबाबुको बिहा गराइदियौँ, त्यसपछि हजुरबाबुको छोरोको बिहा गराइदियौँ। हेर्नुहोस् त, अब एउटा हजुरबाबु हजुरआमा छन्, हजुरबाबुको एउटा छोरो छ, उसको पनि बिहा भएको छ, हजुरबाबु हजुरआमा कि यो बुहारी हुन गई, यो बुहारी हुन गई। अब त्यसपछि हेर है, एउटा परिवारमा एउटा हजुरबाबु आइसक्यो, एउटा हजुरआमा पनि आइसकिन्, त्यसपछि दुईटा बुवा पनि आइसके, यी दुईटा बाउ भइसके र दुईटी आमा पनि आइसके, यी सबैकी आमा यो होला, यो यसको आमा यो हुन गई, दुईटी आमा पनि आइसके, अनि दुईवटी आमा रहेछन्, दुईवटी आमा छन्। परिवारमा चार बच्चा र तीन नाति नातिना छन्। परिवारमा चार बच्चा, 1 2 3 4 बच्चा छन्। चार बच्चा हेर्नुहोस् है, चार बच्चा भनेको 1 2 3 4 भएन, चार बच्चा भनेको त ऊ यो पनि बच्चा हो, यो हजुरबाबुको यो छोरो पनि त बच्चा हो, त्यही भएर यहाँ चार छैन 3 छ तलतिर। हेर्नुहोस् यो परिवारमा चार बच्चा छन्, 1 2 3 यसका बच्चा भए, यो चाहिँ उसको बच्चा हुन गयो। यो परिवारमा चार बच्चा छन्। अब परिवारमा चार बच्चा र तीन नाति नातिना छन्, ऊ भइहाल्यो त तीन नाति नातिना, उसको छोरो भयो, यो तिनवटा 1 2 3 नाति नातिना पऱ्यो, तीन नाति नातिना छन्, एक भाइ र दुई बहिनीहरू छन्। अब यसमा त एउटा भाइ नै रहेछ, जेन्डर थाहा भइसक्यो, दुईटा बहिनी नै रहेछ। ल हेर्नुहोस् त, एक भाइ दुई बहिनी पनि छन्, यसको त भाइ छैन नि त, यो बुढाको छोराको त भाइ छैन नि त। भनेपछि के रहेछ, एक भाइ र दुई बहिनीहरू छन्, एक भाइ दुई बहिनीहरू छन्, दुई छोराहरू छन्, दुई छोरा भइहाल्यो नि, यसको एउटा छोरो यो होला, यो बुढाको अर्को छोरो यो बनाइदिनुहोस्, दुईटा छोरा रहेछन्, दुईटा छोरीहरू रहेछन्। अरे यो बुढाको यो यसको दुईटा छोरीहरू पनि रहेछन्, त्यो पनि मिलिहाल्यो। एक सासू, अनि यसको बुहारीको, यसले बिहा गरेको बुढीको यसको त सासू भइहाल्यो नि त, एउटा सासू पनि रहेछ। एक ससुरा, अनि यो बुहारीको यो ससुरा भइहाल्यो नि त, एउटा ससुरा। एकजना बुहारी, यी बुढाबुढीहरूको त यो बुहारी पनि त भइहाल्यो नि, एउटा बुहारी रहेछ। अनि परिवारको सङ्ख्या कति रहेछ ल गन्नुहोस् त, परिवार कति रहेछ। परिवारमा यो एउटा सुखी परिवार रहेछ, परिवारमा दुईटा बुढाबुढी रहेछन्, ती बुढाबुढीको एउटा सन्तान रहेछ, उसको एउटा बुहारी पनि, उसको बिहा भएको रहेछ, बुहारी पनि रहेछ। ती बुढाबुढी बुहारी छोराको तीनवटा सन्तान रहेछन्, एउटा छोरा र दुईटा छोरी रहेछन्। उसो भए यो परिवारमा 1 2 3 4 5 6 7 7 जनाको सुखी परिवार रहेछ। यसरी तपाईँले टिक लगाउनु पर्यो। बुझ्नुभयो कि भएन कुरो? कुरो बुझ्नु भएन? क्या इन्ट्रेस्टिङ क्वेसन छ यो। अब यो सबै जोडेर 23 भन्ने हो त आन्सर। यो त आइक्यू भएन नि भाइ, तपाईँको ब्रेन स्टर्मिङ क्वेसन हुन्छ। तपाईँले कुरो बुझ्नु पर्यो। मैले फ्यामिलीबाट रिप्रेजेन्ट गर्दा सर कस्तो खालको क्वेसन हो मैले त बुझिनँ भन्नुहुन्छ अनु भट्टजीले। ए बाबा यो क्वेसन के छ त बहिनी, तपाईँ प्लिज फेरि तपाईँको लागि मैले एकपटक रिभ्यू गरिदिन्छु। यो केही पनि छैन, यो प्रीतिजीले 15 भन्नुभएको आन्सर रङ हो, राइट आन्सर तपाईँले बुझ्नुहोस् कसरी गर्ने। यस्तै यस्तै क्वेसन हुन्छन् आइक्यू, मैले तिमीलाई भन्ने गरेको छु। प्रेम, युद्ध र आइक्यूमा जे पनि क्वेसन हुन्छन्, जे पनि चल्छ, यस्तै हुन्छन् क्वेसन। अब हेर्दै अनौठो छ नि त। अब कुरा बुझ्नु पर्यो, एउटा परिवारमा एउटा हजुरबा एउटा हजुरआमा छ होइन, एउटा बुढो बनाइदिन्छु, त्यसकी श्रीमती बनाइदिन्छु, मैले मेललाई ट्रायङ्गलमा फिमेललाई गोलमा राख्छु भनेको थियो। अनि यदि मैले बिचमा प्लस लेखेन भने के हुन्छ? अब तपाईँले हिजो क्लास पढ्नु पर्यो नि त। यसो गरिदियो भने यो केटा मान्छे हो, यो केटी मान्छे हो, यसको यो बहिनी हो अथवा दिदी भन्ने अर्थ लाग्छ यहाँ, यसको बहिनी अथवा दिदी हो भन्ने अर्थ लाग्छ। यो बुढाबुढी हो भन्नको लागि यिनीहरूको बिहा गराइदिने प्लसले हो। अब मैले यी दुईजनाको बिहा गराइदिएँ, यिनीहरू हजुरबा हजुरआमा मानिल, यिनीहरू हजुरबा हजुरआमा भने योभन्दा तल अर्को जेनेरेसन छ, योभन्दा तल अर्को जेनेरेसन भने मैले बुझ्नु पर्यो, किनकि तीन जेनेरेसनमा गयो। मेरो जेनेरेसनमा मभन्दा माथि बाउ आमा काका काकी हुन्छन्, त्योभन्दा माथि हजुरबा हजुरआमा हुन्छन्। त्यही भएर मैले टप जेनेरेसनमा राखिदिएँ। फ्यामिली ट्री बनाउँदा टप जेनेरेसनमा माथि राखिदिनुहोस् है। सर मेरो फर्स्ट पेपरमा आयो, टी सेकेन्डको लागि डर लागेछ। ओके एकछिन सुनाइ, मैले माथि टप थर्ड जेनेरेसनको यहाँ लेखिदिएँ, हजुरबाउ हजुरआमालाई रिप्रेजेन्ट गरिदिएँ। अब दुईवटा बुवा भनेको छ है, उसो भए यसको एउटा छोरा होला, अनि यसका पनि सन्तानहरू छन् भने यसका पनि सन्तान 3 4 5 कति मलाई थाहा छैन, यसका पनि सन्तान छन् भने यो परिवारमा दुईटा बाउ भएन नि त। यी नातिहरूको बाउ यो हुन गयो, यसको बाउ यो हुन गयो, हजुरबाउ हुन गयो। अनि यी दुईटा, एउटा हजुरबाउ एउटा हजुरआमा कुरो मिलिहाल्यो, बुढाबुढी माथि राखिदिए। एउटा बुवा भनेको छ, दुईटा बुवा भनेका यी दुईटा भइहाले। दुईवटा आमा हुनको लागि यसको पनि बिहा गराइदिनु पर्यो। यी सबै सन्तानकी आमा रहेछ, ठिक छ है, दुईवटा आमा रहेछन्। परिवारमा 4 बच्चा रहेछन्। अरे 4 बच्चा 1 2 3 4 लेख्यो भने कुरो बिग्रियो, किनकि 4 बच्चा भएनन् यो परिवारमा 5 बच्चा भए, किनकि यो हजुरबाउको यो बच्चा हो, यो बच्चाको पनि यी 4वटा नाति नातिनाहरू पनि बच्चा हुन्। 1 2 3 4 5 बच्चा हुन गए, तर परिवारमा 4 बच्चा बनेकोले नाति नातिना 3टा रहेछन्, 4टा रहेनछन्। नाति नातिना 3टा पो रहेछन्, 4टा छैन नि है। सोच्नुहोस् अब 4 बच्चा रहेछन्, 3 नाति नातिना, 4 बच्चा रहेछन्, 3 नाति नातिना रहेछन् भनेपछि अब यो 4 बच्चा 1 2 3, यो पनि बच्चा 4 बच्चा, यसको बच्चा यो भयो नि त, 4 बच्चा। अब 3 नाति नातिना it's okay भइहाल्यो। 3 नाति नातिना मध्ये एक भाइ र 2 बहिनीहरू रहेछन्। उसो भए एक भाइ, यो एक भाइ हो भने यो दुईटा बहिनी बनाइदिनुहोस् गोलो लगाएर। यसको त भाइ नै छैन, यसको भाइ भएको भए दुई भाइ हुन्थ्यो यो परिवारमा, यो भाइ यिनीहरूको यसको पनि भाइ हुन्थ्यो, त्यो छैन यो क्वेसनमा है। एक भाइ र 2 बहिनी रहेछन्, 2 छोराहरू, अरे 2 छोरा त हुन्थ्यो, यसको छोरो यो एउटा छोरो भयो, यसको एउटा छोरो रहेछ, दुईटा छोरी रहेछन्, 2 छोराहरू 2 छोरीहरू। ल हेर्नुहोस् त, यसको दुईटा छोरी रहेछन्, यो बुढाको त छोरी छैनन्, एउटै छोरो रहेछ, एउटा बुहारी रहेछ, 2 छोरीहरू, एक सासू। अनि यिनको लागि त यी सासू भइहालिन्, एउटा सासू रहेछ, एउटा ससुरा, यी महिलाको लागि यी ससुरो भएन नि त, एउटा ससुरा रहेछन्, एकजना बुहारी, यी दुइटै बुढाबुढी हजुरबाउ हजुरआमीकी यी बुहारी रहेछन्, एक त बुहारी रहेछ यसमा, एकजना बुहारी रहेछ भने परिवारको कुल सङ्ख्या कति होला? परिवारमा टोटल यतिजना रहेछन्। यो परिवारमा कतिजना रहेछन्?
पहिला हजुरबाउ हजुरआमा रहेछन्, उनको एउटा छोरा रहेछ, उसको म्यारिड कपुल रहेछ, उसको श्रीमती रहेछ, त्यसको पनि एउटा छोरा र दुईवटा छोरी रहेछन्। टोटल यसमा 1 2 3 4 5 6 7, 7 जनाको बडा रमाइलो सुखी परिवार रहेछ। यो परिवारलाई मैले यसरी फ्यामिली ट्रीबाट रिप्रेजेन्ट गरिदिएँ। हामी कुनै पनि परिवारलाई यसै गरी फ्यामिली ट्रीबाट रिप्रेजेन्ट गर्नेछौँ। तपाईँलाई बडा रमाइलो तरिकाले यसको आन्सर पत्ता लाग्नेछ है। सब एमेजिङ वेबाट आन्सर दिन्छु, सब फ्यामिली ट्रीबाट स्टेप स्टेपमा आन्सर आउँछ। क्वेसन आउँदैछन्, दमदार क्वेसन आउँदैछन्। सर जिके पनि हुन्छ सर भन्नुभएको छ, बिल्कुल हुन्छ, किन हुँदैन? जिके को क्लास हुन्छ, आइक्यू क्लास हुन्छ, सबै हुन्छ। अब जिके यिनीहरू क्लास चाहिँ फ्री हुँदैन है, जिकेहरूको सेकेन्ड पेपर थर्ड क्लासहरू फ्री हुँदैन। मैले तपाईँलाई आइक्यू क्लास चाहिँ यो वर्ष फ्री दिँदैछु, तर तपाईँले सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला, एउटा क्याम्पेनमा साथ दिनु होला भनेर गरेको, तर तपाईँले सेयर पनि गर्दै गर्नुहोस् न है। लोकेश साउजी भन्नुहुन्छ एकदमै रमाइलो छ सर, गजब, thank you. Okay ल अब अर्को क्वेसन गरौँ, यो क्वेसन ट्राई मारौँ। अब फटाफट गरिहालौँ है, फटाफट गरिहालौँ, फटाफट गरिहालौँ, टाइम सिद्धिएको थाहा हुँदैन है, फटाफट गरिहालौँ। म पनि फटाफट हिँडिहाल्नुपर्छ, टाढा जानुपर्छ। हेर्नुहोस् यहाँबाट टाढा जानुपर्छ। ल हेर्नुहोस् त, ल 8:35 भइसकेको छ। अब कति टाइम छ हामीसँग? धेरै टाइम छैन, प्लिज फ्याट्टै गरिहालौँ यो क्वेसन। ल यो क्वेसनको आन्सर आउनु पर्यो फेसबुक पेजबाट, हाम्रो फेसबुक पेजबाट आन्सर आउनु पर्यो। खै खै साउन्ड सबै क्लियर नै सुनिरह होला है सायद। अब क्वेसन छ एउटा संयुक्त परिवार चाहिँ बुवा आमा 3 विवाहित छोरा। तपाईँले फ्यामिली ट्री बनाइदिनु के फ्याट्टै हुन्छ, धेरै दुःख नगर्नुहोस्। धेरै दुःख गर्न थाल्यो भने तपाईँ अलमलमा पर्नुहुन्छ, गर्न सक्नुहुन्न। एउटा संयुक्त परिवारमा बुवा आमा भन्ने बित्तिकै एउटा बा रहेछन्, ती बाकी बुढी रहेछन् जसलाई हामी आमा भन्दछौँ। बा आमाको बिहा गराइदिनुहोस्, बडा रमाइलो छ यहाँ त। बा आमाको बिहा गराइदिनुपर्छ, हजुरबाउ हजुरआमाको बिहा गराइदिनुपर्छ, तर बिचरा तिमीहरू आफ्नै बिहा भएको छैन है। बडा यस्तो रमाइलो कुरा सिक्दैछु यार, आफ्नो बिहा होइन बा आमाको बिहा गराइदिनु पर्ने अवस्था छ। एउटा संयुक्त परिवारमा बुवा आमा, अब बुवा आमा त आइहाल्यो, बुवा भनेपछि आमा भन्नलाई त प्लस लेख्नु पऱ्यो नि त, नत्र फेरि बहिनी भइदिन्छ भनेको थिएँ मैले। ल यी बा आमा हुनै माथिल्लो जेनेरेसन तलको जेनेरेसन फेरि लेख्नु पऱ्यो मैले। एउटा परिवारमा बुवा आमा आइहाले, बुवा आमा मैले बिहा गराइदिइसकेँ। 3 विवाहित छोरा कसरी मिलाउने? 3 विवाहित, यी बुढाका 3टा छोरा रहेछन्, एउटा छोरो रहेछ त्यसले बिहा गरेछ, अर्को पनि छोरो रहेछ त्यसले बिहा गरेछ, अर्को पनि छोरो रहेछ त्यसले पनि बिहा गरेछ। 3 विवाहित छोरा निस्किन् त। 3 विवाहित छोरा, एउटा दुईटा तिनटा विवाहित छोरा, अब उनका 3टा बुहारी भए, 3टा छोरा भए। मैले यसरी लेख्दैछु, 9 आन्सर आइरहेछ स्यामसुङ एसएमको, स्यामसुङको आन्सर आइसक्यो, नोकियाको आन्सर खै, ओप्पोको आन्सर पनि निकाल्नुहोस्, नोकियाले पनि निकाल्नुहोस्, ग्यालेक्सीको पनि आन्सर निकाल्नुहोस्, सब निकाल्नुहोस्। तपाईँहरू पुरै डिजिटल मान्छे हुनुहुन्छ। ल हेर्नुहोस्, 3 विवाहित छोरा भनेपछि एउटा दुईटा तिनटा विवाहित छोरा, एक अविवाहित छोरी पनि रहेछ है। एउटा यिनीहरूको एउटा अविवाहित छोरीलाई मैले टक्क यहाँ छुट्टै राखिदिएँ। एउटा दुईटा तिनटा विवाहित छोरा छन्, तिनीहरूसँग प्लसको जोडी छ। अर्को एउटा अविवाहित छोरी पनि यिनी बुढाकी हुन्, एउटा अविवाहित छोरी रहेछ, एउटा अविवाहित छोरी। छोराहरूमा भनेपछि 1 2 3टा यी छोराहरूमा दुईजनाको भनेपछि कुनै दुईटाको, ल कुनै दुईटा ल्याऊ, छोराहरूमा दुईजनाको दुई दुई छोरी रहेछन्। यो छोराको बिहा भएको छ, यसका दुईटा छोरी रहेछन्। छोरीलाई मैले गोलोमा हालिदिन्छु, छोरालाई ट्रायङ्गलमा हालिदिन्छु। दुईटा छोराको भनेको चाहिँ छोराहरूमा दुईजनाको, यसको पनि दुईवटा छोरी छन्, यसको पनि दुईवटा छोरी छन्। एकजनाको छोरा मात्रै छ, एकजना, यो एउटा म्यारिड कपलको यसको एउटा छोरा छ। के भनेको छ पढाउँदा फेरि, एउटा संयुक्त परिवारमा बुवा आमा छन्। यहाँ ल हेर्नुहोस्, यो भनेको हजुरबा हजुरआमा माथि राखिदिएँ मैले। उहाँहरूको 3वटा विवाहित छोरा रहेछन्, एउटा दुईटा तिनवटा विवाहित छोरा बनाइदिए। अनि एउटा अविवाहित छोरी पनि मैले यहाँ राखिदिएँ टक्क साइडमा। छोराहरूमध्ये दुईजनाको, यी दुईटा छोराको दुईटा दुईटा छोरी रहेछ, तर अर्को एउटा छोराको त एउटा मात्रै छोरो रहेछ, यति भनेको छ। यी सबै कुरो मैले यसरी फ्यामिली ट्रीबाट रिप्रेजेन्ट गरिदिएँ। अब एकजनाको एउटा छोरा छ, यो पनि आइसक्यो भने परिवारमा महिला सदस्यको सङ्ख्या कति भनी सोधेको छ। यो क्वेसनमा महिला सदस्यको सङ्ख्या ल गर्नुहोस् त, एउटा दुईटा तिनटा चारवटा पाँचवटा 6 7 8 9वटा महिला सदस्य रहेछन्। यो परिवारमा पुरुष सदस्यको सङ्ख्या कति? 1 2 3 4 5वटा पुरुष सदस्य रहेछन्।
यो परिवारमा म्यारिड कपुल कति? 1 2 3वटा म्यारिड कपुल होइन, 1 2 3 4वटा जोडी म्यारिड कपुल रहेछन्। यो परिवारमा अनम्यारिड कति? 1 2 3 4 5 6वटा अनम्यारिड रहेछन्। ल हेर्नुहोस् त, यो मात्रै क्वेसन होइन, यस्ता तमाम क्वेसनहरू यो फ्यामिली ट्रीको माध्यमबाट आन्सर आउनेछ। ठिक छ, त्यही भएर तपाईँलाई म अस्तिदेखि भनिरहेको छु फ्यामिली ट्री बनाउन सिकौँ है, फ्यामिली ट्री बनाउन सिकौँ, त्यहाँबाट सबै कुरोको सोल्युसन भेटिनेछ। ल यो कुरा बुझेका साथीहरूले सर बुझे रमाइलो भयो, बुझिरहेछौँ ठिक छ भनिदिनुहोस्, नबुझेका मित्रहरूले बुझेन भनिदिनु होला, म फेरि तपाईँलाई सिकाउने प्रयास गर्नेछु। अब धेरै सिकाउनै पर्दैन, यो रेकर्ड भइरहेछ, तपाईँले फेरि रेकर्डिङ सुन्न सक्नुहुन्छ। यसलाई सेयर गर्नुहोस्, पछिको लागि राख्नुहोस्। तपाईँले यसलाई सेयर गर्नुभयो भने पछि तपाईँको प्रोफाइलमा रहन्छ र अर्को टाइममा पनि तपाईँले हाम्रो पेज बिर्सिनु भयो भने तपाईँको मेमोरीमा यो बस्छ है। बुझेको अगाडि बढ्दा हुन्छ। हजुरको पढाउने तरिका इजी लाग्यो सर भन्नुभएको छ रविन्द्रजीले। ल रविन्द्रजी तपाईँले मलाई माया गरिरहनु भएको छ। लोकेश साउदजी पनि एकदम राम्रो लाग्यो भन्नुभएको छ। यस्तै हो भाइ मेरो पढाउने तरिका, म वर्षौँ बिसौँ वर्षदेखि पढाएको मान्छे, यही कर्म गरेको मान्छे। तपाईँले के भन्नु, लकडाउनको टाइममा जब म विद्यार्थी पढाउनु पाउँदैन थिएँ त्यो म आफै साइको भएको थिएँ। बानी नै भइसक्यो भाइ, दिनमा केही न केही मैले पढाउनै पर्छ है। लकडाउनमा सबैभन्दा मेरो जिन्दगी दुःखपूर्ण बितेको थियो, किनकि मैले विद्यार्थीलाई पढाउन पाइनँ। कहिले काहीँ त के लाग्थ्यो भने बाटोमा हिँड्ने मान्छेलाई समातेर पढाइदिउँ कि जस्तो लाग्थ्यो। यो मैले आफ्नो पीडा भोगेको के, किनभने म एकदम क्रेजी स्टुडेन्ट हो। आफूले अध्ययन गर्ने, अध्यापन गराउने, पढाउने मलाई रमाइलो लाग्छ। यो मेरो लागि आइक्यू मेरो लागि पनि नयाँ अवस्थामा भन्नुपर्दा म स्टडी गर्छु, तपाईँले नयाँ नयाँ ट्याक्टिक्स डेभलप गरेर पढाउँछु है। ल अब सर आफ्टर 12 गर्दा राम्रो, आफ्टर 12 के गर्दा राम्रो हुन्छ? प्लिज मलाई कल गर्ने, सबै कुरो म फोनमा भनिदिन्छु। अब यहाँ के भन्नु भाइ तिमीलाई मैले, बरु भाइलाई मैले एउटा क्लास वर्क दिएँ, यो क्वेसन सोल्युसन गर्नुहोस् छिटो है छिटो। अब हामीसँग धेरै टाइम छैन, छिटो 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 कसले गर्न सक्छ यो क्वेसन? अब क्वेसन यसरी सोधिन्छ कि तपाईँलाई अब यो ल हेर्नु त, ए एउटा पुस्तक पढ्छ, थाहा पाउँछ कि पुस्तकको लेखकको नामसँग ऊ परिचित छ, सीको काका बी हो, सी ए को छोरी हो, बी एसँग बीको एसँग के नाता छ भनिदिन्छ। तपाईँ फ्याक्ट दिमाग लाउनु कसरी गर्नुहुन्छ? तपाईँलाई जुन म स्किल सिकाइरहेको छु यो स्किल नै तपाईँलाई काम लाग्छ बाई इक्जाममा। अब धेरै सोच्नै पर्दैन, फ्याक्ट आन्सर भन्न सक्नुहुन्छ यसमा है। म यस्ता सबै क्वेसनको फ्यामिली ट्री बनाउने छु। फ्यामिली ट्रीको माध्यमबाट तपाईँलाई म एकै स्टेपमा आन्सर दिन्छु। एक दुई स्टेप केर्ने हो, आन्सर भेटिन्छ, त्यो पनि एकुरेट भेटिन्छ विदाउट एनी एरर। नत्र तपाईँ यो गर्नुहुन्छ लास्टमा मिस्टेक गरेर आउनुहुन्छ है। ल अब यो क्वेसन टाइम धेरै कम भएकोले म आफै गरिदिँदैछु, सबले ध्यान दिएर हेर्नुहोस्। यस्ता क्वेसनमा फ्यामिली ट्री कसरी बनाउने, यस्ता तमाम क्वेसन भोलिदेखि वर्षा लाग्नेछन्, मजाले प्र्याक्टिस गर्नेछौँ। यस्ता नाता रिलेसनहरू सबै कुरा तपाईँले आन्सर भन्न सक्नुहुन्छ। डी ब्रदर इन ल भन्नुभएको छ, एउटा साथीको आन्सर ब्रदर इन ल आएको छ। यो आन्सर राइट हो कि रङ हो? अब तपाईँ एकछिनमा रुजु गर्नुहोला, एकैछिनमा रुजु गर्नुहोला, म यो प्रब्लम सोल्युसन गर्दैछु। सुन्दै, ए भन्ने मान्छे एउटा पुस्तक पढ्छ, एले एउटा किताब पढ्दै थियो, किताब पढ्दा थाहा पाउँछ कि ओहो यो पुस्तकको राइटर त मेरो चिनिया मान्छे रहेछ, उसँग त केही उसको नातो सम्बन्ध पर्दो रहेछ, ऊ परिचित रहेछ। अब के भन्छ, सीको काका लेखक बी हो। यो सेन्टेन्सलाई मैले कसरी लेख्ने, मैले तपाईँलाई हिजोदेखि लेख्न सिकाइरहेको छु। सीको काका लेखक बी हो, लेखक त बी रहेछ यहाँ। बी भन्ने लेखकले लेखेको किताब एले पढ्दैछ, अनि यो लेखक बी त एको केही न केही नातो पर्नेवाला रहेछ, उसले किताब पढ्दा थाहा पाएछ यो मेरो मान्छे लेखेको किताब थाहा पाएछ उसले। अब यो सेन्टेन्सबाट म लेख्न सुरु गरेँ, सीको काका लेखक बी हो। सी भन्ने मान्छेको काका, सी भन्ने मान्छे त पुरुष हो कि के अरे मेल हो कि फिमेल हो कि मलाई थाहा छैन। मेल भएको भए ट्रायङ्गलमा हालिदिन्थेँ, फिमेल भएको भए गोलोमा हालिदिन्थेँ, तर सीको थाहा छैन। सीको काका लेखक बी हो के सी भतिजो भन्ने आएर यहाँ छ छैन। सीको काका पो लेखक बी हो, सी के भतिजी हो र थाहा छ त? थाहा छैन। यो भतिजी भएको भए गोलोमा हालिदिन्थे, भतिज भएको भए ट्रायङ्गलमा हालिदिन्थे। मलाई सीको जेन्डर थाहा भएन, अहिले मैले के पनि लेखिनँ। जो सीको माथि सीको एउटा बाउ होला, त्यसको बाउ होला, अनि त्यसको बाउको भाइ हुनु पर्यो बी। सीको बाउ यो दोस्रो जेनेरेसनमा सीको बाउ लेखिदिए, सीको बुवा लेखिदिए, अनि उसको भाइ चाहिँ मैले यहाँ बी लेखिदिए।
बी त उसको भाइ नै रहेछ भने मेल हुन गयो। यहाँबाट मैले के बुझेँ भने सीको बाउ छ, उसको एकजना भाइ छ, त्यो बी हो। उसो भए बी त सीको काका हो। सी मेल हो कि फिमेल हो मलाई थाहा छैन, तर बी चाहिँ मेल हो, बी चाहिँ मेल हो, सीको काका हो। यो ड्रइङबाट हामी के बुझ्छौँ भने सी चाहिँ बीको काका हो, के अरे बी चाहिँ सीको काका हो। यो ड्रइङबाट हामी के बुझ्छौँ? बी चाहिँ सीको काका हो। यति मात्र लेख्न सकेँ मैले अहिलेसम्म। त्यसपछि म के लेख्छु? सी ए को छोरी हो, सी चाहिँ ए को छोरी हो भनेपछि अब सुनै, अब यहाँनिर मैले ए लेख्न नि सक्छु, यहाँनिर मैले ए लेख्न नि सक्छु। अब दुईटा केस भए, यो चाहिँ ए नै हो भन्ने ग्यारेन्टी छैन। सी त छोरी हो, सी छोरी हो भन्ने कुरो थाहा भइसक्यो, सी छोरी हो भन्ने कुरो दोस्रो स्टेटमेन्ट थाहा भइसक्यो। कसको? ए को। बीको त छोरी होइन नि त। उसो भए यो ए, यो आइदर यो हुनसक्छ, यो चाहिँ ए हुनसक्छ, मेल हुनु, ए भनेको मेल हुनसक्छ आइदर, होइन भने आइदर फिमेल पनि त हुनसक्छ। ए को जेन्डर पनि मलाई कहाँ थाहा छ? के केस हुन गयो? यो कि ए हुनसक्छ, यो के ए हुनसक्छ है, यहाँनिर म ए लेख्न सक्छु। होइन भने सुन्नु, सी छ, यसको ए भन्ने कुरो उसको मम्मी हुनसक्छ। अब ए भन्ने कुरो उसको मम्मी हुनलाई बी काका कसरी बनाउने, बी काका कसरी बनाउने? सुन्नुहोस्, ए भन् एकैछिनै ध्यान दिनु, एकछिन ध्यान दिनु, म यहाँ मिलाउँदैछु। यहाँनिर एउटा सीको मैले बाउ बनाइदिएँ, यतापट्टि मैले त्यसको काका बनाइदिएँ, सीको बाउ बनाइदिएँ, त्यसको काका बनाइदिएँ, अनि सी ए यो उसको बाउको मैले एउटा महिलासँग बिहा गरेर त्यसको मम्मी बनाइदिएँ। यो मम्मीको छोरी पनि हुनसक्छ, सी ए को छोरी भनेपछि ए को छोरी पनि हुनसक्छ। यो मम्मीको ए भनेको मम्मी भनेर दिएको हुन पनि सक्छ, होइन ए चाहिँ उसको सिधै बाउ बनाइदिएर यो पनि दिएको हुनसक्छ। दुईवटा केस हुने भयो क्या यहाँ। ब्रदर आन्सर आइरहेछ, ब्रदर आन्सर आइरहेछ। एकपटक फेरि कुरा बुझौँ, यहाँ बुझ्न अलिक गाह्रो छ, ध्यान दिएर सुन्नुहोस्। सी ए को, सीको काका लेखक बी हो, सी को जेन्डर मलाई थाहा छैन, सीको जेन्डर मलाई थाहा छैन, तर मलाई के थाहा छ, सीको बाउ छ, सीको बाउ छ, त्यसको बाउको भाइ छ, त्यसको बाउको भाइलाई सीले काका भन्छ। यो ड्रइङले के भन्छ? बी त सीको काका हो भन्छ, तर सीको जेन्डर थाहा छैन। अर्को सेन्टेन्सले के भन्छ? सी ए को छोरी हो, सी त ए को छोरी हो, सी त ए को छोरी हो भन्दा उसो भए यो यही बाउ हुनसक्छ, यो ए हुनसक्छ, यो चाहिँ बी उसको भाइ हुनसक्छ, यसको छोरी हुनसक्छ। अर्को चान्स के हुन्छ? ए को जेन्डर नखुलेकोले ए त फिमेल हुनसक्छ, उसो भए यो यसको जुन बाउ छ त्यसकी श्रीमती हुनसक्छ, यसको बाउको श्रीमती ए बनाइदिएर त्यसकी छोरी पनि त हुनसक्छ। अब यो त छोरी हो, थाहा भइसक्यो यसको जेन्डर, दोस्रो सेन्टेन्सबाट थाहा भइसक्यो उसको जेन्डर। अनि बीको एसँग केही नाता छ, अब बीको एसँग केही नाता छ, बीको कोसँग, बीको एसँग केही नाता छ भन्दैछ, बीको एसँग। अब ए र बीको केही नाता छ, बीको ए, बी, एकछिन है, how B is related to A भन्दैछ। अब यहाँ बी एसित कसरी रिलेटेड छ भन्दैछ, या त बी एसित रिलेटेड भनेको ब्रदर हुनु पर्यो, बी ए को ब्रदर हुनु पर्यो। अर्को केस भनेको यहाँ बीको ए को नाता भनेको के हुनु पर्यो, ए को सीको बाउ उसकी आमा, अनि उसकी आमाले बाउको भाइलाई के भन्नु पर्यो, देवर भन्नु पर्यो। यो केसबाट हेर्दा त ए को यो बी त देवर हुन गयो। How be is related भन्दा बी भनेको ए को देवर हुने भयो, यो केसमा हेर्दा देवर हुने भयो, देवर भनेको ब्रदर इन ल। यो केसमा हेर्दा बी के हुने भयो, यो केसमा हेर्दा बी ए को त ब्रदर हुने भयो। यहाँ ब्रदर भन्ने अप्सन नै छैन, यहाँ देवर भनेको यो रहेछ, ब्रदर इन ल भनेको देवर हो। यो क्वेसनको आन्सर देवर निस्कियो। यति सोच्नु पऱ्यो क्या क्वेसनमा, यति इजिली बन्दैन। त्यही भएर अझ धेरै क्वेसनमा तपाईँलाई म खेलाउँछु, धेरैभन्दा धेरै क्वेसनमा म तपाईँलाई यसै गरी प्र्याक्टिस गराउँछु। अब कतिले यो क्वेसन बुझ्नुभयो, यो क्वेसन बुझ्ने मान्छेलाई धेरै धेरै धन्यवाद, नबुझ्नेलाई फेरि एकपल्ट यो भिडियो हेर्नु भन्छु। फेरि पनि बुझ्नु भएन भने भोलिको एपिसोडमा म यो क्वेसन नम्बर 4बाट, हजुर बुझ्यौ?
Repeat sir, repeat. रिपिट.
बुझ्यो है?
होइन, बुझेन, एकचोटि अझ।
बुझ्नु भएन भने भाइ सिम्पल, मैले यो क्वेसनमा के भनेको थिएँ हेर, यो क्वेसन वास्तवमा के थियो भने, यो पहिला एउटा लाइन पढ्नु न, सी बीको काका हो, सीको काका लेखक बी हो, सीको काका छ, काका बनाउनलाई उसको बाउ बनाउनु पर्यो, बाउको भाइ बनाउनु पर्यो, बी उसको काका रहेछ, यसरी बुझियो।
कि एक भने
अनि सी ए को छोरी, सी ए को छोरी हो भनिदिएको छ, छोरी भनेपछि यहाँ आएर सी ए को छोरी भन्दा दुईटा केस भयो।
सर। ए की छोरी हो सर।
तिम्रो माइक अफ गर,
ए की छोरी हो।
माइक अफ गरिबस है प्लिज।
सी ए कि छोरी हो सर?
सी ए को छोरी हो भन्नेको चाहिँ अब यो ए यो पनि हुनसक्छ, एउटा चान्सेस यो भयो। अर्को सी को बाउ बनाइदिने, उसको बिहा गरिदिने, जसलाई ए मानिदिने, ए को छोरी यो हुने भयो। अर्को केस ए को छोरी यो हुने भयो। सिधै यो बाउ हो भने यसको छोरी यो हुने भयो, उसको भाइ यो हुने भयो। तर यसको बाउ यो बनाइदिन्छु भने उसको मम्मी बनाइदियो, मम्मीको पनि त छोरी हुने भयो। यो बाउको त उसलाई बीलाई तिमीले भाइ बनाइदियो। अब अप्सन हेर, यो दुइटा हेर्दा बी त ए को भाइ देखिन्छ, यहाँ भाइ भन्ने अप्सन नै छैन। यहाँ बी त ए को देवर देखिन्छ, देवर भन्ने अप्सन रहेछ, ब्रदर इन ल रहेछ। यो कुरा म तिमीलाई भोलि डिटेल डिस्क्राइब गरिदिनेछु। अब हाम्रो टाइम सकेकोले मैले योभन्दा तिमीलाई हजुर
ए कि छोरी हो सर? सिस्टर, यो सी ए कि छोरी भनेको छ सर।
यो कि सी पछि नलागा कान्छ, यो कि ठिकै छ, कि भन्दा यही आइदियो ठ्याक्कै मिले कुरो। यो कि का के त्यस्तो त्यो ग्रामर हेर्न थाल्यो भने कुरो बिग्रिन्छ। ग्रामर होइन, यो कन्सेप्ट बुझ्ने हो। यो दुइटै कन्सेप्ट मध्ये हुन्छ। अहिले कि भन्ने बित्तिकै ए कि भन्दा यो छोरीले रहेछ, छोरीको छोरी दिएको रहेछ भन्ने कुरा मिनिङ तिमीले बुझाइरहेको छौ। ठिकै छ, त्यो ग्रामेटिकल्ली खासै हेर्नु हुँदैन, ग्रामेटिकली नमिल्न पनि सक्छ। ल ओके, आज क्लास कस्तो लाग्यो भाइ बहिनीहरू? बुझिरहेको छु आज क्लास? हेलो,
राम्रो छ सर, राम्रो।
ओके, म क्लास टर्मिनेट गर्न गइरहेको छु। यो भिडियो सबैजनालाई सेयर गरिदिनु। म पनि टाढा जानुपर्ने भने म गएँ। Good night.
हुन्छ सर।